राति अन्दाजी 1, 1:30 बजेको समयमा अजिता भुजेलसँग उहाँहरूको भेट भयो। भेट भइसकेपछि अजिता भुजेलसँग उहाँहरूले 7,000मा यौन सम्पर्क गर्ने कुराकानी भइसकेपछि त्यो भाइहरूले तपाईँहरूले देखिरहेको यो ट्रकमा लग्नुभयो। इन्भेस्टिगेसन गरिराखेका थियौँ। त्यही क्रममा तपाईँहरूले यहाँ देखिरहनु भएको छ अजिता भुजेलको मोबाइल, अप्पो मोबाइल। यो अप्पो मोबाइलमा हाम्रो एलिसा पाखरिनले चाहिँ यो अप्पो मोबाइल ओपन गरेको फेला पर्यो, होइन त? आशिष बललाई समातेर अनुसन्धान गर्ने क्रममा आशिष बललाई चाहिँ त्यो मोबाइल बुद्ध लामा भन्ने व्यक्तिले दिनुभएको रहेछ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ भिडियोहरू र ताजा समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को डरलाग्दो र घिनलाग्दो समाचारको साथमा उपस्थित छौँ। ट्रकमा पालैपालो यौन सम्पर्कपछि तेस्रो लिङ्गीको हत्या। गत माघ 4 गते बिहान हेटौँडाको क्याम्पडाँडामा हत्या गरिएको अवस्थामा भेटिएकी हेटौँडा उपमहानगरपालिका 11 की तेस्रो लिङ्गी अजिता भुजेलको हत्यामा संलग्नलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले सार्वजनिक गरेको छ। मृत अवस्थामा फेला परेकी अजिताको हत्या भएको भन्दै प्रहरीले अनुसन्धान सुरु गरेको 15औं दिनमा हत्यामा संलग्न 5 जनालाई प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। सहमतिमा यौन सम्पर्कपछि पैसा दिने क्रममा कुरा नमिल्दा विवाद भएको हो र अजिताको हत्या भएको प्रहरी अनुसन्धानबाट खुल्न आएको मकवानपुर प्रहरी प्रमुख एसपी सुशील सिंह राठौरले जानकारी दिए। पक्राउ पर्नेहरूमा हेटौँडा 9 का 18 वर्षीय सिमोन परियार, हेटौँडा 4 का 25 वर्षीय सुशील थापा मगर, हेटौँडा 11 की 20 वर्षीय एलिसा पाखरिन, हेटौँडा 4 का 24 वर्षीय आशिष बल र हेटौँडा 4 का 21 वर्षीय बुद्ध लामा रहेका छन्। एसपी राठौरका अनुसार सिमोन परियारले ल्याएको ना 6 ख 6527 नम्बरको ट्रकको क्याबिनमा चारैजनाले यौन सम्पर्क गरेको र पैसामा कुरा नमिलेपछि अजिताको हत्या भएको हो। पैसामा कुरा नमिलेपछि ट्रक भित्रै बिजुलीको तारले घाँटी अट्ठाएर मारेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। हत्या गरेर शव उनीहरूले ट्रकमै राखेर क्याम्प डाँडामा लगेर फालेको प्रहरी समक्ष बयान दिएका छन्। कसरी पक्राउ परे हत्यारा? हत्यापछि अजिताको मोबाइल आशिषले लगेको पाइएको छ। बुद्ध लामाले अजिताको हत्यापछि आशिषलाई मोबाइल दिएका थिए। त्यसपछि आशिषले आफ्नी पत्नी एलिसालाई अजिताको हराएको मोबाइल दिए। उक्त मोबाइल अन भएपछि प्रहरीले अजिताको हत्यामा संलग्न उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार घटनामा संलग्न दुईजना अझै फरार रहेका छन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामीले यो खबर ratopati.comबाट जस्ताको तस्तै साभार गरेका हौँ। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।
जाउँ भन्ने भइसकेपछि यो ट्रक लिएर उहाँहरू थाना भर्याङ जानुभयो। थाना भर्याङमा चाहिँ पार्क गर्नुभयो। त्यही समयमा राति अन्दाजी 1, 1:30 बजेको समयमा अजिता भुजेलसँग उहाँहरूको भेट भयो। भेट भइसकेपछि अजिता भुजेलसँग उहाँहरूले 7,000मा यौन सम्पर्क गर्ने कुराकानी भइसकेपछि त्यो भाइहरूले तपाईँहरूले देखिरहेको यो ट्रकमा लग्नुभयो। त्यो भाइहरू पनि चढ्नुभयो, अजिता भुजेल पनि चढ्नुभयो। त्यसपछि त्यहाँ चाहिँ यौन सम्पर्कको काम भयो। भइसकेपछि पैसाको कुरा आइसकेपछि पैसामा विवाद भयो। पैसामा विवाद भइसकेपछि त्यहाँ चाहिँ उहाँलाई हत्या गरेर यही ट्रकमा त्यो भाइहरूले त्यो लास लिएर क्याम्पे डाँडामा फालिएको अवस्था छ। अहिलेसम्म अनुसन्धानबाट खुलेको अवस्था यही हो। यो बारेमा अझ थप विस्तृत अनुसन्धान हुँदैछ। यही कुरा यहाँहरूलाई जानकारी गराउँ भनेर हामीहरूले यहाँलाई आज यस कार्यालयको अगाडि पत्रकार भेटघाट गरेका हौँ। धन्यवाद। जय नेपाल।